गर्दैन, संस्कार गर्दैन, आफूभन्दा ठुला मान्छेलाई अपमान गर्छ। त्यस्तो मान्छे त फोहोरमा बस्ने झिङ्गाको झिङ्गा र त्यसमा कुनै फरक छैन। हेर्नुहोस्, बुझ्नुभयो? त्यही भएर हामी जस्तै मैले पनि गाली गर्छु कहिले काहीँ, तर मैले कस्तो जग्गामा गाली गर्छु। गाली त गुरुले पनि गर्छन्, बाबुआमाले पनि गर्छन्, दाइले पनि गर्छ, स्कुलमा गुरुले पनि पढाउँदाखेरि नमाने पार कानका निचे हानिदिन्छ नि त फिलिङ्गाबाट हुन्छ नि, हान्छन् कि हान्दैन? हान्थे नि, आजभोलि हान्दैन, पहिलेकाले हान्थे, पहिलेकाले त सिस्नाले पनि हान्थे हामीलाई। अनि बाबुआमाले पनि गल्ती गरे छोरछोरीलाई हान्छन्, हान्छन् कि हान्दैन? हो, गाली पनि गर्छन्। त्यस्तै आफूभन्दा ठुला दाइले भाइहरूले कहिलेकाहीँ गलत गर्दाखेरि गाली गर्छ, हामी त्यस्ता हिसाबले गाली गरिन्छ। यहाँ त चाहिँ बेमतलबमा अर्काको कुरा काटिया छन्, बसिया छन् लाइभमा, थुइक्क काम नभएका चाहिँ नपर नामर्दहरू चुडा लाएर बस साले हो। तिमीहरूको खोपी छैन, तिमीहरूको दम भए पर आफ्ना चाहिँ नपर आफ्ना उसमा अगाडि बढ हो के, अनि बल्ल मान्छ माइला दाइले। आफ्नो कला देखाओ, आफ्नो। हामी त म त एक खुट्टो उचालेर नाच्छु नि, त्यो मेरो कला हो, बुझ्यौ? दम छ माइला दाइमा, तिमीहरूको हुन पर्यो नि खोपी त्यति। नाचाउ नै एक खुट्टो उचालेर साले हो, कसरी नाच्छौ हेर्छु म। सक्छौ एक खुट्टो उचालेर नाच्न? त्यसको लागि पनि दम चाहिन्छ के। त्यसै अर्कालाई गाली गरेर हुन्छ? मेरो चाहिँ आवाज बिक्न पर्यो तिमीहरूको साले, बिक्छ तिमीहरूको मेरो चाहिँ आवाज? दुनियाँले रेकर्ड गरेर हाल्छ तिमीहरूको आवाज? हाल्दैनन् नि, किनकि त्यो खुपी नै छैन तिमीहरूको। अर्कालाई गाली गर्ने, अर्काका दिदी बहिनीहरूका ल्याएर पोस्टर कुदाइदिने, आमा बहिनीका गाली गर्ने, त्यो काम हो तिमीहरूको साले। संसारमा नभएका जलितहरू हौ तिमीहरू, घटिया मान्छे, घटिया सोच, घटिया थिङ्किङ। राम्रो पोजिटिभ गरेर टिकटकमा हिँडेका छौ तिमीहरू साले। भाइरल हुनलाई त कैयौँ कन्टेन्टहरू छन् नि त। नाच बाहिर गएर एउटा राम्रो भिडियो बनाएर हाल, राम्रोसँग हाँसेर कुरा गर, एक दोस्रोलाई रिस्पेक्ट गर, सपोर्ट गर, रमाइलो गरेर टिकटक हुन्न। विदेशका देशहरू हेर, युरोप कन्ट्रीहरू हेर, कोही लडेको देख्छौ? खालि नेपालीमा किन खिचाखिच ताना तान माना मान्छ साले? एउटा अगाडि बढेको देख्न सक्दैनौ तिमीहरूले। तिमीहरूका कानका निचे फिलिङ्ग जाली फुटन्जरी हान्ने मान्छे नभएर साले राम्रो तरिकाले चलाउन सक्दैनौ लाइफ। त्यो हेन्सी डेरोमा साला, त्यो खाते साला, त्यो घाँस खाने पशु, त्यसको त मैले भेटेँ भने साला त्यो अगाडिका तिनी 32 दाँत पक्क पारेर एकैचोटि निकालिदिन्छु त्यो डेराको। मा साला 55,000को सामुन्ने मलाई गाली दिएको त्यसले, त्यो डेराले। त्यो डेराको हैसियत के छ? त्यो कुकुर नि हो पै त्यसीमा खाने डेरो। मैले त त्यसलाई केही नभनेर जान दियो यार, के भन्ने हो त्यो सालेलाई भनेर। त्यो त्यसको के औकात छ साला, ठुला कुरा गर्छ त्यसले। मा साला डेरो, मैले कहिले केही भनेको छैन। कुन दिन डेरालाई चाहिने पर ठाउँको ठाउँ दिन्छु मैले त्यहाँ। तेरीमा खाने डेरा ठुला कुरा गर्छ साले, त केही पनि होइन, तैँले भाइरल सम्झन्छ आफूलाई। के औकात छ तेरो, के खोपी छ तेरो साले? चारवटा कुकुर पालेर कोही भाइरल भइन्छ? छ केही? नाच्न जाने छस्, गाउन जाने छस्, केही चाहिन्न पर कला छ तँसँग, केही गला छ साला? ठुला कुरा गरेर अर्कालाई अपमान गरेर अर्कालाई गाली गरेर अगाडि बढ्छस् मा साला। त भाइरल होइन, त भाइरस होस्, बुझिस् हेन्सी डेरा? मैले त सामुन्ने भनिदिन्छु, त भाइरस होस् साले, भाइरल होइनस्, बुझिस्? भाइरलको लागि केही खुपी हुनपर्छ, केही गला हुनपर्छ, केही कला हुनपर्छ। संसारलाई गाली गरेको छ, माइला दाई जस्तो सोझा साझा मान्छेलाई गाली गरेको छ, तेरीमा हानी डेरा। अनि त्यो डेराको पछि पछि लाग्छ त्यो ब्रान्डेड बोका साला। ब्रान्डेड बोकालाई पनि मैले पड्काउन नपरोस् है बोका, तँ पनि ठाउँमा बस अलि साला। भिनाजु चुप छन् भनेर चाहिने पर जे पाइ उही नगर, तँलाई पनि ठोक्न पर्ला फेरि लाइनमा आए पर म। ल हुन्छ पुकु, ल मैले बन्द गरेँ है अहिले, यहाँ मेरो मुड खराब छ अहिले, पछि जोडिउँ ल। तँलाई पनि ठोक्न नपरोस् बोका फेरि, हेन्च धेरै चाहिने पर हेन्सी हेन्सी गर्दै हिँड्दै नगर है बोका, तँलाई पनि ठोक्न नपर फेरि मान्छेलाई। आजसम्म केही भनेको छैन मैले, यसको मतलब यो होइन कि चाहिने पर जति बेला पनि उसलाई ल्याउने जोडाउने, आफ्नो औकातमा बसाउ सालीहरू। दिमाग खराब यार, जसले देखो हेपेका छन्, जसले देखो हेपेका छन् सालेहरू। ठोक्न नपरोस् तिमीहरूलाई एक एक लाएर फेरि। ठोक्न हामीलाई पनि आउँछ फेरि राम्रोसँग, याद राख। माइलाई चुप बसेको मात्रै अलि दिन पारा तातो नि ठाउँको ठाउँ ठोक्छ फेरि। यसरी भाइरल हुन्छौ नि तिमीहरू, अनि चाहिँ बल्ल थाहा हुन्छ। धेरै पारा तताउने काम नगरे माइलाईको। अस्ति 55,000 मान्छेका माझ मलाई गाली गरो, पाकिस्तानीको मान्छेलाई गएर सपोर्ट गरो त्यो हेन्सीले होइन। अझ त्यस्ता मान्छेलाई लिएर हिँड्ने के त्यो साला ब्रान्डेड बोका कामै छैन कि यिनीहरूको। उनीहरूभन्दा त लाखौँ गुणा राम्रा यार ओली किङहरू, लाखौँ गुणा। मैले त भन्छु यो साला हेन्सीभन्दा त लाखौँ गुणा ठिक मान्छेहरू छन् नि त तिनीहरू। कमसेकम उनीहरूले त यार उसैलाई मात्रै भन्छन्, कसैको फ्यामिलीमा त जाँदैनन्, परिवारमा त जाँदैनन्। होइन क्या, टिकटक हामीले खोलेको किन हो? टिकटक खोलेको कारण थाहा छ तपाईँहरूलाई? टिकटक भनेको एउटा रमाइलो गरेर अगाडि बढ्ने हो। टिकटकमा इन्टरटेनमेन्ट हुनुपर्छ। यहाँ त लड्या छन् 24 घन्टा चाहिन पर्यो, एउटाले अर्कालाई अपमान गरेको छ, अर्काले एउटालाई अपमान गरेको छ। अरे के लिन दिन छ सालेहरू? आफ्नो खुरु खुरु लाइफ रमाइलो गर न, गाली गर्नै पर्छ। तिमीहरूलाई भ्युअर्स चाहिए चाहिन पर्यो, राम्रो काम गर। तिमीहरूलाई भाइरल हुन पर्यो, तिमीहरूलाई भ्युअर चाहियो भने रमाइलो गराऊ न, रमाइलो गराउन सकिन्न। कसैलाई गाली जो गर्नुपर्छ, रमाइलो गर्ने, बोल्ने, कहिले कथा भन्ने, कहिले।